शिव यता।
किताब ल्याउनु त।
गणेश, तपाईँ एउटा किताब लिनुहोस्, एउटा किताब लिनुहोस्।
त्यहाँ भयो, उता पुग्यो।
गणेश, तपाईँ यहाँ बिचमा आउनु, यहाँ रोकिनलाई यहाँ बिचमा आउनु।
लाई हार्दिक बधाई ज्ञापन गर्छु र यस विमोचन कार्य प्रस्तुत भएकोमा प्रमुख अतिथि, सभापति र विशेष अतिथिहरू लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। अब लेखक परिचयको जिम्मा मेरो भएको कारणले म उहाँको बारेमा केही कुराहरू, धेरै कुरा त भइसकेका छ, तर केही कुराहरू, विशेष कुराहरू त्यस्तो छैन, तैपनि म केही कुराहरू उहाँको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यस कृतिका लेखक गणेशकुमार प्रधानसँगको मेरो सम्बन्ध धेरै भएको छैन। यो 74 सालपछि उहाँसँग मेरो सम्बन्ध भएको र यो सम्बन्ध गराएको पनि साहित्यको माध्यमबाट सम्बन्ध भएको हो उहाँसँग। उहाँ रामेछाप कलकत्तामा बस्नुभएर 41 वर्षसम्म उहाँले कलकत्तामा आफ्नो सेवा गरेर निवृत्त भएपछि उहाँ केही वर्ष लोकन्थलीमा बस्नुभएछ र 72 सालको भुइँचालोबाट उहाँ त्यहाँबाट मेरो टिकाथली, ललितपुरको टिकाथलीमा आएर बस्नुभएको रहेछ। उहाँसँग मेरो भेटघाट कसरी भयो भने एउटा साहित्यिक रचनाको मार्फत भेटघाट भएको। बिहानी कलकत्ताबाट प्रकाशित हुने बिहानी पत्रिकामा मेरो एउटा लघुकथा चाहिँ 2074 सालमा गोर्खापत्रको मधुपर्कले राष्ट्रव्यापी लघुकथा प्रतियोगिता गर्दाखेरि मेरो त्यो लघुकथा प्रथम भएको थियो र त्यसको शीर्षक थियो नाम। त्यो छापेको रहेछ बिहानीमा गणेशले। अनि म पनि टिकाथली बस्ने, म पनि टिकाथली बस्ने, त्यहाँ फोन नम्बर पनि राखिदिएको रहेछ। त्यो फोन गरेपछि उहाँले मलाई एक दिन फोन गर्नुभयो, टिकाथली, म पनि टिकाथली बस्छु, कहाँ बस्नुहुन्छ? म यो ठाउँमा बस्छु, म पनि यो ठाउँमा बस्छु, तपाईँभन्दा अलिकति नजिक परेको रहेछ भनेर भन्दा पनि हुन्छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथली उहाँ बस्नुहुन्छ। त्यसपछि हाम्रो सम्बन्ध भयो र उहाँसँग सम्बन्ध भएपछि उहाँसँगको 1.5-2 घन्टाको मेरो कुराकानीमा उहाँमा मैले के पाएँ भने उहाँलाई मैले परिचय गराउँदाखेरि साहित्यको सेवक, दोस्रो धर्म जति सायद अरूले गरेको छैन भन्ने मेरो अध्ययनमा छ। त्यसरी गणेशकुमार सरले ती कुराहरू बताइसकेपछि अनि मलाई पनि उहाँप्रति बडो श्रद्धा लाग्यो र त्यसपछि हाम्रो पनि एउटा त्यहाँ सामाजिक संस्था हामीले 58 सालमा खोलेका थियौँ, त्रिपुर सङ्गम समाज भनेर। त्यो त्रिपुर सङ्गम समाजको म संस्थाको सदस्य पनि र त्यहाँ भएका नेपालीहरूलाई उहाँले जम्मा गरेर त्यो संस्थालाई उहाँले सुरुवात गर्नुभयो। त्यो पहिलो संस्था हो। त्यसपछि उहाँले अरू संस्थाहरू पनि थुप्रै संस्थाहरू त्यहाँ गठन गर्नुभएको छ। ती कुराहरू सबै त्यसमा शिक्षालयदेखि लिएर स्वास्थ्य सेवादेखि लिएर के कस्तो अवस्थामा थियो भन्ने सबै कुराहरू पहिलाको मान्छेलाई त थाहा छ, अहिलेकोलाई थाहा छैन। त्यस हुनाले यो चाहिँ हाम्रो साँघुटार बजार भए पनि यसको चाहिँ एउटा इतिहासै हो। त्यो हाम्रा भावी पुस्तालाई पनि र अहिलेका हाम्रा अध्ययनकर्ता विद्यार्थीहरूको लागि कलेजमा पढ्ने होस् या विद्यालयमा पढ्ने होस्, उहाँहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेजै भन्दा पनि हुन्छ। किनभने यस्तो स्थानीय विशेषका किताबहरू साह्रै कम निस्कन्छ। किनभने कतिपय मान्छेहरूलाई थाहा त छ तर अब लेख्न सकिँदैन, लेख्न नसक्ने पनि छन्। कतिपय मान्छेहरू बिर्सेर जान्छन्, कतिपयको अब असामयिकमै देहावसान हुन्छ। ती कुराहरू हाम्रो पाठक समक्ष वा स्थानीय मान्छेहरूसम्म आउँदैन। तर गणेशकुमार सरले कलकत्तामै भएको बसेकै बेलामा उहाँले त्यो चाहिँ एउटा इतिहास निर्माण गर्नुभयो र त्यसलाई अहिले फेरि थपेर परिष्कृत गर्नुभयो। त्यति मात्रै होइन, उहाँले त्यो नर्मदेश्वरमा जुन एउटा विद्यालय थियो, त्यो विद्यालयलाई चाहिँ 8 कक्षाबाट 6 कक्षा, मैले नाम बिर्सेँ, 6 कक्षा झारिदिएछ 50,000 रुपियाँ दाममा तिरेर, 50,000 रुपियाँ दाम तिर्नु नसकेर 6 कक्षामा झारिदिएपछि बुझाउने गरेर त्यो स्कुललाई फेरि अपग्रेड गराएर चालु गराउनु भयो। त्यस किसिमको उहाँको एउटा समाजसेवा, किनभने सबैले त्यसो गर्दैन। उहाँले विद्यालयमा कापी कलम पनि बाँड्नु भएको छ, उहाँले विद्यालयमा शैक्षिक सामग्रीहरू पनि बाँड्नु भएको छ र यति गर्नुभएको छ, त्यसको बयान सबै त्यसमा छ। मैले धेरै कुराहरू गरेँ र त्यो धार्मिक संस्थाहरूको संस्थापक उहाँ नै हो। धेरै जसो संस्थाहरूको चाहिँ संस्थापक उहाँ नै हुनुहुन्छ र उहाँ धेरै चाहिँ संस्थाहरूमा आजीवन सदस्य पनि हुनुहुन्छ। जस्तै मैले भने श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ उहाँले सन् 1977मा गर्नुभयो। त्यसपछि श्री गोरखनाथ सेवा समिति कोलकातामै र त्यसपछि नेपाल साहित्य प्रतिष्ठान कला प्रतिष्ठान कोलकाता, नर्मदेश्वर सेवा समाज ओखलढुङ्गा उहाँले त्यो संस्थापक गर्नुभयो। र।